जतिखेर पनि हामीले बाबुआमालाई चाहिँ नि एउटा सिमानाभित्र राख, आफ्नो आफ्नो सम्बन्धलाई आफै ओन गर भनिन्छ नि। अब बाबालाई पैसा पठाउने नै होस् होइन, नेपालमा चाहिँ नि आयो पैसा पठाएको पठाइ गर्यो, पैसा पठाएको पठाइ गर्यो, जति पठाए पनि पुग्दैन हेर नेपालमा त कहिले पनि पुग्दैन, किनकि तिमीले बानी लगाएपछि त त्यो दुनो गाई बनेपछि तिमी सधैँ दुनो हुन्छौ होइन, कतिमा के होइन। होइन, आफ्नो जिन्दगी बारेमा सोच, आफ्नो परिवारमा आफ्नो बिहा गरेपछि आफ्नो बुढी अथवा बुढा आफ्नो हो, आफ्नो बच्चाहरू आफ्नो हो, सधैँ काम कहिलेसम्म गर्ने त नि, आफूले लगानी गर, आफूले जोगाऊ, आफ्नो बच्चाहरूसँग समय बिताऊ भनिन्छ नि। अनि त्यो भन्ने बित्तिकै चाहिँ नि हाम्रोमा कस्तो हुँदो रहेछ भने, ए तैँले बाबाआमालाई माया गर्दैनस् हेला गर भन्छस् भन्ने खालको के त कति पर्सनल लिने के, त्यो ग्रो अप नै हुन नचाहने,
अब भएन नभएन मलाई दे भन्न भएन क्या बाबुआमाले नि। मलाई चाहियो सबै थोक भन्नु भएन नि।
उम्, उम्।
सबै थोक भन्नाले पैसा नपुगेको चिजहरू मलाई पुर्याइदिए तैँले भन्ने कुरो हुन्। तिमीहरू बनो, तिमीहरू सुखी रह भइहाल्यो भनेदेखि सबै सुखी हुन्थे।
होइन, अब कति कतिको त फ्यामिली सिचुएसन अब जस्तो भनौँ न, अब कसैले बिहा गर्यो होइन, अब कुनै केटासँग भनौँ न एबिसी, अब तिनीहरूको घरमा कस्तो सिचुएसन, फ्यामिली सिचुएसन, यहाँबाट अलिअलि पैसा नपठाइकन घर खर्च नचल्ने पनि कतिजनाको हुन्छ नि त त्यस्तो।
किन चल्दैन भनेर पत्ता लगाउनु पर्यो कि।
किन चल्दैन? अनि चल्दैन भने उसले वाइफलाई पनि त सुरुदेखि कन्भिन्स गर्न सक्नु पऱ्यो नि, मेरो फ्यामिली सिचुएसन यस्तो छ, यसले गर्दाखेरि यस्तो यस्तो भइरहेछ, this is what I'm going to do for my parents भनेर पहिले उसले एक्सप्लेन गर्न सक्नु पऱ्यो, अनि त्यो बुझाउन सक्नु पऱ्यो नि त।
बुझ नि कस्तो हुन्छ भने नानी, गर्नेले गरेको गरे हुन्छ, नगर्नेले चोखिएको चोखिएको हुन्छ।
त्यो हिँड्ने गोरुको निवर्सन भन्नु आएन के अरे,
हिँड्ने गरेको पुच्छर निभाउने।
त्यो भने
दिनेले दिइराखेको हुन्छ, नदिने त्यहाँ छ नि एउटा मात्रै छोराछोरी भयो भने नभए भने दुई चार त हुन्छन् होइन। गर्नेले सधैँ गर्छ, नगर्नेले कहिले पनि गर्दैन, त्यस्तो हुन्छ कि।
तिम्रो कस्तोसम्म सिचुएसन छ भने नि, अब भनौँ बिहा आयो होइन त्यो केटीले जिन्दगीभर बुवा आमालाई मात्र पैसा दिनु पर्ने भने बरु मुद्दतीमा राख्थ्यौ, त्यसको ब्याजले खानुहुन्छ भनेर भन्ने भयो कि। तिम्रो दिएर पठाएको खर्चले सधैँ महिनै पछि पठाऊ, महिनै पछि पठाऊ, भई नभई या के गरे प्रयासमा। अनि त्यहाँ पठाएको पैसाले चाहिँ नि कान्छो छोरालाई घर पनि बनाइदिएछ, छोरी ज्वाइँको चाहिँ नि गाडी पनि किनिदिएछ, यहाँ चाहिँ नि बुझ्दैछ क्या फेरि कुरा। अनि कतिको चाहिँ त्यस्तो हुन्छ क्या
त्यस्तो गर्नु भएन, लिमिट त राख्नु पऱ्यो नि होइन। बुवा आमा चाहिँ हो।
त्यो फेरि कहिलेसम्म। अनि बुवाआमा चाहिँ नि 40-50 वर्षको पनि हुनुहुन्न क्या कति केसमा। अनि अहिलेदेखि नै पैसा तिमीले कतिको घर चल्छ नचल्ने भन्छौ नि, किन चल्दैन त्यो पत्ता लगाउनु पर्यो, किन त उनीहरूले व्यवस्थापन राम्रोसँग गर्न जानेनन् पैसा के, किन काम गरिरहेका छैनन्, के के उपचार गर्नुपर्ने हो कि किन भइरहेको छ भने जडमा जानुपर्छ के, किन अब सधैँ रक्सी खाएर अथवा अरू बाहिर बाहिर बराल लिएर मात्र पैसा सक्ने पो हो कि, किन चाहिँ नै यो समस्या भयो, किन नयाँ नयाँ सुन चाहिएको छ कि जहिले पनि कतै घुम्न जानु परेको छ, दान मात्रै गर्नु परेको छ कि हुन्छ नि भोज भतेर मात्रै, किन भनेर पत्ता लगाएर तिमीले कहिलेसम्म 70 वर्षमा चाहिँ नि ए बाबालाई चाहिन्छ भनेको छ महिनै पछि पठाएको छ,
हो।
होइन, यस्तो भने 40-45 वर्षदेखि पठाउन थालेको ती बुढाबुढी त 80-90 बाँच्ला, कहिलेसम्म पठाउने भन्ने कुरो नि हुन्छ नि त होइन।
त्यस्तो गरेर पनि त भएन नि त। अन्त
त्यो चाहिँ आफ्नो जोगो आफूले गर भन्न खोजेको हो क्या। भन्नेले हामी भनौँ न भन्न सुन्दैन, पीडा क्या
होइन मान्छेको पीडा के, अब कस्तो हुन्छ नि पैसा पठाइनस् भने नेपाल आइस भने तँलाई मार्छु र काट्छु भन्ने पनि बाउ छन् के, यसरी रोइ रोइ लेख्छन् के बच्चाहरूले, त्यो भाइ बहिनीहरूले मेसेजहरू।
बिचरा।
अब नेपालमा भइसक्यो 10औं वर्ष भइसक्यो पठाएको, अब म सक्दिनँ मेरो परिवार हेर्नु पऱ्यो भन्दाखेरि ए नेपाल आइस भने म तँलाई मार्छु काट्छु, तँलाई जेल हालिदिन्छु, यो गर्छु त्यो गर्छु भनेर धम्काउने।
होइन, के को हिसाबमा जेल हाल्ने त?
त्यो त्यहीँ भनेपछि त्यो मस्तिष्क मन कहाँ छ, पैसाको त्यो काटिएपछि मान्छेको मन पैसाको कस्तो रङ हुँदो रहेछ। अनि त्यो बच्चाले चाहिँ के हुन्छ भन्दाखेरि नि, एउटा टिपिकल सिनेरियोमा चाहिँ हाम्रोमा चाहिँ के छ, बाउले बोलेपछि बच्चाले बोल्न दोहोरोस् पाउँदै पाउँदैन होइन, यति धेरै दबिएर यति धेरै त्यो मौखिक रूपमा पनि होइन यति हिंसा दुर्व्यवहार गरेको छ नि होइन, त्यो बच्चा थुरथुर थुरथुर बोल्न दोहोरो बोल्न पनि सक्दैन, बाउले गालीको बेइज्जत गरिदिने खालको हुन्छ होइन।
तल पारेको छ क्या छोराहरूलाई व्यवहार पनि।
भनेर त बाउ मात्र भनेको होइन, आमा पनि त्यही हुन्छ कि त्यो अशिक्षा अज्ञानी
विशेष गरी चाहिँ बाउले छोरालाई गर्ने रहेछन् क्या त्यस्तो।
छोरा अब छोरीलाई पनि अब कतिको हो, आमाले पनि छोरा
होइन होइन, छोरीलाई पनि गर्ने हुन्छ नि, तर विशेष चाहिँ छोरालाई,
छोरालाई अनि समाजले पनि छोरै हो भनेर भनेको हुन्छ र।
किनभने I think growing up उसको बाबाले पनि उसँग त्यही एक्सपेक्ट गरेको थियो होला।
त्यही त एउटा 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 पुस्ताबाट अर्को पुस्तामा त्यही त ट्रमा गइरहेको छ कि
अनि के त्यो आफ्नो छोरालाई चाहिँ हेपेर बोल्यो ऊ गर्यो भने चाहिँ
ठुलो भयो बिग्रिन्छ बिग्रिन्छ।
ठुलो भए भन्ठान्ने हो कि।
म बाउ हुँ नि, म त बाउ हुँ नि, छोराले जे पनि गर्नुपर्छ बाउको लागि भन्ने कुरो भयो।
त्यो त भएन है, त्यो त अलि भएन है मम्मी।
त्यही हो, त्यो भएन भएन अलि चाहिँ भनौँ न यो पनि मानव हो, म जस्तै हो, मेरो जस्तो पालो यसको नि आउनुपर्छ भनेर सोच्नु पऱ्यो क्या।
होइन, मलाई मेरो
जस्तो आफू रमाएको थियौँ नि,
बुवाले त्यो म त्यत्रो उमेरको हुँदाखेरि त्यस्तो भन्दाखेरि मलाई कस्तो चित्त भएको थियो, मेरो छोरालाई पनि त्यस्तै चित्त।
त्यहाँसम्म पुग्दै पुग्दैन कि मान्छे हेपिन्छ कि हेप्छ, दिमाग फन्डा त्यही हुन्छ मान्छे धेरैको, कि मान्छेले आफूले हेप्छ कि आफै हेपिन्छ।
भनौँ न हामीले जस्तो उमेरमा रमाइलो भयो नि त्यो छोरालाई नै रमाइलो गर्न दिनुपर्छ भन्ने सोचाइ आउनु पऱ्यो क्या।
त्यो छैन कि त्यो साइकोलोजिकल माइन्डेडै छैन, अर्को मान्छेलाई कस्तो के पर्छ भन्ने छैन।
त्यो हुँदैन, पर्छ त छैन, आफूलाई भयो भयो।
अनि मस्ती गर्ने मान्छेले रक्सी खाने यताउता चर्ने मान्छेहरूलाई कसैको मतलब हुँदैन, त्यो लत नै यस्तो हुन्छ कि।
तिनीहरूलाई त छोराछोरीको पनि हुँदैन
अनि त्यसपछि पैसा काटिएपछि अनि बर्बाद भएन त,
सुकिहाल्यो नि मूल सुक्यो,
सुकिहाल्यो नि मुहान सुक्यो।
मुहान सुकेपछि भोलि त फेरि गुड्डी हाँकेर त्यो बेन्चमा गएर चियाइ खान सकिँदैन,
भने भनेपछि त्यो रक्सी खाने मान्छेको छोराछोरी त्यो स्वास्नी सबै त्यो त्यो ऊ हो, पैसा आउने मुहान हो तिनीहरू।
त्यो पेलिएकै हुन्छ, पेलिएकै हुन्छन्। त्यो पुवान छोरा छोरी स्वास्नी कहाँबाट आउँछ, माध्यम हुनु पर्यो।
जे जोस मतलब छोराछोरी स्वास्नी भन्ने हुँदैन, पैसा कहाँबाट आउँछ, तिमी एउटा माध्यम मात्रै हो के अर्को पेक अर्को ग्लासको लागि
थोरै धेरै जति आउँछ आइराखेको ठाउँबाट बन्द गर्दाखेरि भनौँ न खाइराखेको ठाउँ खाना नपाउँदा के हुन्छ,
खाइरहेको ठाउँमा नखाँदा हो त,
हामीलाई चिया नखाए जस्तै होला,
त्यो चिया मात्रै होइन।
जसरी भए पनि निकाल्नु पर्न
अब यहाँ दिनदिनै सुन त, ऊ त्यहाँ आहार
जसरी भए पनि त निकाल्नु पर्दैन।
तिमीलाई पर्ने।
हालिदिएछ भने, चरालाई आहार हालिदिएछ भने एक दिन हालिदिने त्यो ठुलो ठुलो हेर्छ नि होइन।
हेर्छ नि, मेरो घरमा स्क्वेरल त्यस्तै छ।
हो त्यस्तै त्यहाँ राखिदिएपछि त्यो आउँछ नि, बिगारियो
आफूले बानी बिगारियो, किनकि त्यसरी नै बनाएको छ, कन्डिसन गरेको छ बच्चादेखि नै होइन, सधैँ गर्नुपर्छ भन्ने छैन।
बनाइएको छ आफूले बच्चैदेखि नै, त्यही चाहिँ रिपिट भएछ भएछ।
अनि बोल्न सक्दैनन्, अनि थर्कासी चाहिँ चुप लाग्छ भनेर भनेपछि थर्कासी जे भने नि पाइयो नि उठाउँछ।
अनि करायो, ए करायो ल भनेको छ फालिदिएछ, ल भनेको छ फालिदिएछ, गर्दा गर्दै उनीहरू बानी पर्छ।
अनि कतिको चाहिँ मैले यस्तो देखाएको छु कि अझ यिनीहरू चाहिँ एक थरी भयो, अर्को थरी चाहिँ एक थरीको मान्छेहरू चाहिँ कस्तो रहेछ भने नेपालमा हुँदासम्म बाबुआमासँग थरथर डरायो होइन, यहाँ आएपछि कस्तो भने उनीहरूले ल पैसा सैसा उनीहरू वेल इस्टाब्लिस भएपछि त्यो बाबाआमाले भनेको हरेक कुरा नै गल्ती भन्ठाने कि बोलेको शब्दै पछि बाबाआमाको गल्ती मात्रै निकाल्ने।
त्यो पनि होला, किन हुँदैन,
होइन, त्यो ट्रमा रेस्पोन्स हो क्या सगुन, किनभने त्यो बच्चादेखि नै एउटा खालको त यस्तो काम नलाग्ने होस् भनेर हुर्किएको छ हेर कति कुरामा। Finally they found a voice, अनि गल्ती हो भनेर भन्दा नि they are trying to find. 12-13 वर्षमा तिमीले जुन व्यवहार गर्नुपर्ने हुन्छ नि, अब हाम्रो बच्चाहरू 12, 13, 13-14 वर्षपछि जे पनि हामीले भनेको उल्टो उल्टो हुन्छ नि, यता हिँड भने उता हिँड्छ नि, हो तिनीहरूको त बल्ल आएको हो कि, उनीहरू त्यतिखेर ग्रो हुनु नपाएको अनि अहिले आएर ग्रो भएको के,
अँ अँ ओ अहिले
पोखियो,
बल्ल चाहिँ नि उनीहरूले इन्डिभिजुएसन के आफ्नो लागि आफैले बनाउनतिर, आफ्नो आइडेन्टिटी बनाउनतिर लागेका हुन् कि, not necessarily it's a part of growth.
आइसकेपछि
पहिला त गरेर आएन होइन,
आफू बलियो भयो, आफू
ए
बुझेनौ?
बलियो भयो।
त्यो नराम्रो भनेको भन्दा पनि
त्यही भएर त्यस्तो होइन, हेर्दाखेरि कस्तो नरमाइलो लाग्ने क्या त्यस्तो।
हामीलाई हो, तर त नर्मलमा ए पहिला यसरी भन्न पाएर हिँड्छौ बिचरा, तिमीलाई कति गाह्रो भएर रहेछ, बल्ल अहिले सिकेछौ भन्न जानेछौ, त्यो ग्रोथ चाहिँ हुँदैछ, राम्रै हो।
तिमी अहिले भर्खर भर्खर त्यसपछि त्यो मान्छेको ग्रोथ, उसको पेरेन्ट्सको अगाडि पेरेन्ट्ससँगको रिलेसन ग्रोथ हुँदैछ भन्नु खोज्छ।
उसले बल्ल स्ट्यान्ड लिन सिक्दैछ के, आफ्नो लागि आफ्नो बोली फाइन्ड गर्दैछ के,
Sorry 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 for them बिचरा।
होइन? That's गुड, किनकि 70 वर्षमा पनि आफ्नो परिवार डामाडोल गर्नुभन्दा better to stand for themself अनि प्रोटेक्ट के आफ्नो फ्यामिली,
मैले धेरैजनाको देखेको छु कि त्यस्तो, त्यही भएर मलाई चाहिँ कस्तो के किन किन यस्तो गरेको होला, जेनरल रेस्पेक्ट त सबैलाई गर्नुपर्छ नि।
होइन?
राइट कुरा
रेस्पेक्ट छ, रेस्पेक्ट छ, तर त्यो
होइन, राइट कुरा बोल्दाखेरि पनि जस्तो अब कतिजनाको हुन्छ नि जेनरली यसै कुरा गर्दाखेरि अब मम्मी हुनुभयो होइन, मम्मी अब यहाँ कुरा गरिरहेछौँ, मम्मीले राइटै कुरा भन्नुहुन्छ भने नि त्यसलाई
मैले नराम्रो कति बोलेको चुप लाग भन्ने
होइन लाइक चुप लागेर भन्ने नै होइन क्या, फनी वेमा डेरोगेट गरेको हुन्छ नि। जस्तो मेरो आमालाई अलिक कम थाहा छ है, म अलिक बढी जान्ने छु भनेपछि भन्ने कुरो नै पारिदिने के।
ए जान्दिनँ है भन्ने पारेको हो।
यसो हो भने त उनीहरूले त्यही सिकाएको छ, त्यही रिपिट गर्नु पर्ने।
त्यही हो।
उनीहरूलाई पनि त केही थाहा थिएन होला, बाबाले भनेको थियो होला नि त। कतै न कतै त्यो स्याउ चाहिँ धेरै टाढो जाँदैन कि, फलफुल के रुखको छेउमै छ, त्यस्तै हो क्या।
तर अब त्यो भन्दैमा सबै, तर त्यो भन्दैमा सबै कुरा बाआमालाई ब्लेम गर्न पाइँदैन नि त मम्मी।
सबै त्यस्ता त छैनन्, पाइँदैन,
होइन, ब्लेम गरेको होइन, बट they are trying, त्यो तिनीहरूको एस्पेक्ट हो के, राइट रङ भन्ने केही पनि छैन कि। हामीलाई हेर्दाखेरि मात्रै उनीहरूलाई त्यो ठिकै होला जे होला, उनीहरूले पनि त्यहाँ बानी परे होला नि।
चलिराखेको छ, भइराखेको छ। अहिले हामीले यो नभन्दा पनि भइराखेको थियो, अब पनि भइरहन्छ।
तर यसले it will help us to understand के बेटर।
यसले चाहिँ कोही कोहीले सुन्ला ए
एटलिस्ट अब मलाई एउटा कुरो थाहा भयो नि त, अब त्यो गर्दाखेरि
यस्तो
ए
एटलिस्ट ए यस्तो
गर्दा यस्तो
औ बिचारी ग्रोथ फेजमा रहेछन् भनेर सपोर्ट नि, त्यही
रहेछ। अँ
त्यस्तो हुन्छ।
त नि। मलाई पनि मेरो बाबा त्यस्तो सिचुएसन तिमी पऱ्यो भने अक्वर्ड लाग्यो भने चाहिँ मलाई पनि मेरो बाबाले भनेको सबै कुराहरू चाहिँ कस्तो कस्तो गल्ती गल्ती जस्तो लाग्थ्यो पहिला। आजकल चाहिँ ठिकै हो, बिचराहरू चेन्ज हुँदैनन्, अब आफू पनि त्यस्तै हो, म पनि त्यस्तै हुन्छु होला भन्ने जस्तो लाग्छ। त्यो उमेरमा पुगेपछि भनिदिन्छु म के, अब त हुन्छ नर्मलाइज के।
अँ
त्यो भएपछि त्यो कसलाई पनि मनमा त्यो you have to acknowledge it, तिमीले एक्नोलेज गर्यौ नि, बुझेँ, तर at the same time you're nudging them to hey, तँ पनि त्यस्तै हुन्छ पछि भन्न खोजे हो नि त।
जीवन यसरी नै जाने भनेर नि थाहा छ, गइराखेको हुन्छ, जाने पनि छ, तर अचम्म विचित्र छ है, त्यो चलिरहेको छ।
त्यही हो नि।
घाम उदाउँछ साँझ पर्छ, घाम उदाउँछ साँझ पर्छ जस्तै हो।